यस्तो बनायो है गाइज। ल यस्तो भ्यू हेर्दै गाइज, ल यतातिरको भ्यू यस्तो, यतातिरको भ्यू यस्तो, काठमाडौँको भ्यू यस्तो है। ल अब यता हामी धरहरा पनि देखिरहेछ।
गाई धरारा है धरारा
अहिले हामी खाएर सबै कुरा देखाउँछौँ यहाँ। अहिले चाहिँ हामी खानामा बिजी है गाइज। हेर्नुहोस् है, दर्याम दर्याम काँचो आँप दर्याम दर्याम गाइज है।
गल्याम गल्याम
यो
नगर्नु त्यसो।
यो केटीले जिस्काउँछ, आँखा देखाउँछ भन्थ्यो नि तिमीले, कस्तो गराउँछ र आँखा कस्तो? यता हेऱ्यौ न, यता हेरेर भनिदिउ न। हो यस्तो गर्छ ठुल्ठुलो केटीले हो?
यस्तो गर्छ ठुल्ठुलो कि तिमी जत्रो ठुलो
तिमी जत्रोले कि ठुलोले? ठुलो केटीले तिमीलाई जिस्काउँछ? ए उड्ने फ्लाइट हुँदैछ गाइज है, 201 flight number 201 now take.
दाइ त खत्रै हो। यहाँ हेर्नु है, यहाँ हाम्रो यहाँ कुकुर साबा भयो।
Hey guys, good afternoon and welcome to new vlog guys है। आज चाहिँ हामी पिकनिकमा जाँदैछौँ गाइज है।
ललिपप त खाने।
एकदम मौसमले पनि साथ दिएछ आज है, मजाको हावा चलिरहेछ, घाम पनि लागिरहेछ, बादल पनि बवाल छ गाइज है। ल हेर्नुहोस् यहाँको भ्यू यस्तो बवाल छ। ल गाइज आजको मौसम चाहिँ एकदम दामी छ है, हल्का हावा चलिरहेछ। अनि त्यसपछि माथि चाहिँ भ्यू हेर्नु ल बवाल, अनि प्लेन उडिरहेछ है। ओ my God, यस्तो हावा चल्यो है शीतल। यो केटाहरूको कपडा उडाइरहेछ, यहाँबाट हावाको अनुमान गर्न सकिन्छ गाइज है। ल ल कस्तो बवाल सिन छ गाइज यहाँ चाहिँ। ल अब धान भर्खर रोप्दैछन् है, अब धान रोपेर चारैतिर यस्तो बवाल छ है। अब यो हरियो हेर्नुहोस् गाइज, यस्तै हुन्छ पछि है। अनि त्यसपछि म यहीँको बवाल भिडियो ल्याउँछु गाइज है। ल जादु है, फेरि देखाउ न। यो हेर्नुहोस् गाइज है, ल के हो यो एसीवाला फ्यान, वाउ खतरा। कति रुपियाँ फ्यान हो यो?
ल ल जाउँ जाउँ
बिजुली बिना चल्ने हावावाला फ्यान गाइज है यो चाहिँ।
हावाले मात्रै चल्ने हो है।
यता चाहिँ धान रोपाइ बवाल हुँदैछ। अब हामी चाहिँ सिधै पिकनिक स्पटतिर जान्छौँ है।
अहिले
फाइनली गाइज हामी चाहिँ खोलामा पुग्यौँ है। खोलामा पुग्यो, तर कहाँ पुग्यो भन्दाखेरि भैँसी ताल खेल्ने ठाउँमा पुग्यो गाइज है। हेलो पारे सोल्टी, हाँस्दैन एकचोटि, स्माइल हाँस्न पारे सोल्टी, के भएको? ओइ जादु जादु, ओइ यहाँ पारे सोल्टीले हेर न जादु देखेर, जादु जादु, ल खतरा। यस सरप्राइज, घन्टी फ्लावर, यो ए घन्टी फ्लावर,
कस्तो फ्लावर हो? कुन फ्लावर हो? घन्टी फ्लावर।
घन्टी भन्छ कि?
तिन
ए एकछिन है त, ल टिङ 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 टाङ।
एकछिन सरी
ल गाइज हामी चाहिँ फाइनली हाम्रो पिकनिक
पानीले पेट आउँछ।
स्पट हाम्रो के अरे च्यानडाँडाको फाइनल डेस्टिनेसनतिर पुग्यो। च्यानडाँडा चाहिँ होइन, हामी प्लटिङतिर पुग्यो गाइज है।
पानी सक्यो। नै पानी सक्यो, पानी सक्यो, पानी सक्यो, पानी सक्यो, पानी सक्यो, पानी सक्यो, पानी तिर्खा लाग्यो, पानी
प्लटिङमा घाम लागेर बवाल। ल पानी सक्यो अरे, पानी पानी तिर्खा लाग्यो नि, अब फेरि जङ्गलतिर कुद्नुपर्छ गाइज है।
हामी यही बाटोबाट आएको दाइ।
ल कुन बाटो?
अस्ति नै मुक्तिनाथ जाने बेला
यही बाटो हो होइन?
यहीँबाट आएको मुक्तिनाथ, यहाँबाट जान्छ काटेर।
अब हेर्नु गाइज, अहिलेसम्म अघिसम्म मजाले हावा चलिरहेको थियो, शीतल थियो। अहिले हामी पनि पुग्नु, घाम पनि लाग्यो, पनौती लाग्यो गाइज। अब यहाँ छिटो छिटो खानेकुरा खाएर यहाँबाट भाग्नुपर्छ गाइज।
दाइ तपाईँले टेन्सन दिए तपाईँलाई दाइ
ल पहिले यो एउटा खोलौँ न।
आँप मात्रै खाने।
1 लाख होइन, मेरो बाबा विदेश गएपछि मेरो बाबा विदेश जान्छ, तपाईँलाई म 1 लाख रुपियाँ पैसा दिन्छु ल।
यो उयो गर्नु न ल।
ल ल ल बाबुको कुरा सुन्यो केटा हो, तिमीले धेरै टेन्सन दिएर मलाई होइन?
ल ल ल त्यही भएर 1 लाख रुपियाँ
त्यही भएर 1 लाख मैले पाउने छु गाइज। 1 लाख रुपियाँ गिभ अवे हुनेवाला छ गाइज।
पोट्याटो
पोटेटो क्र्याप्स भन्ने खान्छौ गाइज है। ल
खाए ल
कस्तो खाए ल
बस बाइट।
First bite. ओए
कस्तो दामी छ त्यहाँबाट मान्छेहरूले क्या
ल गाइज यो चाहिँ के हो अरे हाम्रो ज्याकपट, ज्याकपट हान्दैछ हामी है।
ज्याकपट First bite.
ज्याकपटका फर्स्ट बाइट खाए ल।
हेलो दाइले मलाई किनिदिएको थियो।
धेरै पिरो रहेनछ गाइज, तर पिरो रहेछ।
लास्ट टाइम पिरो हुन्छ है।
लास्टमा पिरो रहेछ है। ल यहाँ हेर्नु त, पसिना आएर बिचल्ली।
मिन्तास पनि आएको भन्छ है।
पिरोले हो कि गर्मीले पसिना आयो तिम्रो?
पिरो।
तिम्रो आएन खै, यता हेर,
म त आउँदिनँ।
पचाउने रहेछ।
मैले खाना धेरै पचाउँछु कि
सरप्राइज। ल
भाइ, झन् पिरो हुन्छ।
ओइ पानी खतम। ओइ गाह्रो भयो कि? ओइ गाह्रो भयो। यस्तो रमाइलो ठाउँमा गाइज यस्तो पिरो खाना अलिक गाह्रो गाह्रो हुँदो रहेछ है। अब पानी स्टक सक्यो हामीसँग है, अब कहाँ पाउँछ भन्ने कुरा हो।
के माथि भन्छ?
पिरो सक्यो, सकाइदियो। यसमा राखेर हामी फोहोर पनि लिएर जानुपर्छ है। निन्जा टेक्निक टेक्नोलोजिया। ल बिचरा पसिना आएर हेर्नु त, यस्तो हुन्छ पिकनिकमा, यस्तो हुन्छ।
मेरो त आउँदैन हौ। पिरो पिरो खायो भने मेरो आउँदैन।
तिम्रो आउँदैन, आएछ त अनि यो पसिना तिम्रो छ है।
कसको? कहाँ? छैन। आँखामा।
ल आँपको चुस्की लियो अनि हामी यहाँबाट फेरि च्यान डाँडातिर जाने कुरो छ गाइज चाहिँ। ल गाइज यहाँको भ्यू चाहिँ यस्तो बवाल छ गाइज चाहिँ। ओ my God, यहाँ माथि घाम टक्क तालुमा लाग्दैछ है, तालुमा घाम लाग्दैछ अनि आनन्दले वारिपारीको एकदम रमाइलो भ्यू छ गाइज चाहिँ। ल गाइज हामी चाहिँ पार्टी साटी गरेर होइन अब उकालोतिर लागिसक्यो। हामी चाहिँ सिधै मकैबारी दर्यामतिर पुग्यो है। अब यहाँ चाहिँ मकैबारी, ओ my God, यहाँ मकै फल्दैछ है।
हेर्नु त उता मुक्तिनाथबाट आधी बाटो गयो भने त्यो देखिन्छ रहेछ।
अनि यहाँ केटाहरू मुक्तिनाथ हेर्दैछन्। यहाँ बाटो हेर्नु गाइज कस्तो उकालो छ है, ठाडो उकालो। ओ my God, यसोमा बाइक अनि ब्रेक लागेन भने त सिधै तल माछा मार्न जान्छ गाइज। ओ my God, कस्तो लाग्यो है? खतरा बाइट हान्दिनँ म, खाँदैन। ल केटाहरूले आँपको अपरेसन गरिसके, झरे झरे खाएको। वाह यम्मी यस। केटाहरूले आँपको एउटा आँपको आन्द्रा भुँडी सब निकालिसके है। अब अरू काँचो आँप छ गाइज, त्यो चाहिँ अहिले चौचौको खुर्सानीसँग खानुपर्छ है त। फाइनली हामी चाहिँ अर्ग्यानिक गाउँतिर आयो गाइज। ल हेर्नुहोस् यहाँको अर्ग्यानिक घर। ओ my God, खतरा, ल खतरा, वा beautiful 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 flower, beautiful flower.
त्यसको रस खान wow beautiful.
ल गाइज बवाल सिन है। ल गाइज हाम्रो हाइकिङ सुरु हुँदैछ अब यहाँबाट है। शङ्खा देवीदेखि हामी माथि चढ्दैछौँ उकालो। अब हाम्रो हाइकिङ एरिया सुरु भयो। ल गाइज खतरा बवाल हाइकिङ छ है यहाँ चाहिँ। अनि भ्यू पनि बवाल गाइज, यहाँ केटाहरू हाइकिङ गर्दैछ। यतातिरको भ्यू हेर्नु गाइज बवाल भ्यालीको है। ओ my God. ल गाइज यहाँदेखि भ्यू चाहिँ बवाल छ है। ल हेर्नुहोस् पारी हाम्रो एयरपोर्ट पनि देखिरहेछ यहाँबाट है। यो चाहिँ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको नजारा गाइज है। यहाँबाट हेर्नुहोस् गाइज, ल टक्क प्लेनहरू पार्किङ गरेको पनि देखिरहेछ गाइज है। प्लेन हो कि गाडी हो कि के देखिरहेछ गाइज। ल हेर्नुहोस् टक्क, यो चाहिँ एयरपोर्टको नजारा गाइज है। अनि यो चाहिँ हाम्रो सिटी बवाल। ल गाइज हामी चाहिँ अहिले ट्री हाउसको नजिक नजिक पुग्यो है। यहाँ चाहिँ बवाल रहेछ ट्री हाउस गाइज है। अहिले चाहिँ बन्द भएर चाहिँ यो पहिले पुरानो बनाएर यो चाहिँ एक्सपायर भइसकेको रहेछ। माथि गएर भ्यू हेर्ने बवाल हावा चलिरहेछ है, आनन्दको माहौल रहेछ। यतातिर एकदम शीतल हावा चलिरहेछ गाइज है। म चाहिँ अलिकति यहाँको भ्यू देखाउँछु गाइज है। यतातिर गाइज यस्तो रहेछ है। ल यहाँ चाहिँ खतरा कटेज रहेछ गाइज है। अहिले चाहिँ भत्काइसकेका रहेछन्। यहाँ चाहिँ के भन्छ भूत बङ्गला, भूत बङ्गला भइसकेको रहेछ गाइज है। अब यहाँ चाहिँ टोयलेट पनि रहेछ। पहिले चाहिँ यहाँ मजाको कटेज चलेको रहेछ है। अब यहाँ चाहिँ हेर्नुहोस् कटेज, वाउ, यहाँ चाहिँ यस्तो रहेछ है। पानी सानीको व्यवस्था, बस्ने बियर सियर रक्सी सक्सी खाने रहेछ टोलीहरूले है। अहिले चाहिँ के भएर भत्काइसकेको रहेछ है। ओए भूत बङ्गला, this is called Chyandanda guys. यहाँ चाहिँ खतरा शीतल रहेछ है। कटेज पनि यस्तो बलियो छ, भत्किया छैन है, माटो साटो चाहिँ झरेछ है। अब यहाँ चाहिँ अहिले केही पनि रहेनछ त्यस्तो। अब यहाँ चाहिँ व्यापार नभएर हटाइसके जस्तो लाग्यो गाइज है।
यहाँ त साथी चिकु आयो।
यहाँ चाहिँ किराको चाहिँ खतरा हुँदो रहेछ गाइज है। किराहरू चाहिँ किर, this is call therapy.
ओ पानी सकाइदे,
ओइ छाता, छाता छ, थेरापी हुँदैछ गाइज, कानको थेरापी है।
पानी खान्न पानी।
त्यो किराहरूले चाहिँ किर्र कानमा डोजिँदो रहेछ। अब यहाँ चाहिँ यता जाने कि उता? ल यहाँ माथि त गाउँ रहेछ त, गाउँ पुग्यौँ क्या हामी। यताबाट जङ्गलको नजारा गाइस है। आजको हाइकिङ बबाल हुने भयो।
माटो।
रातो माटो चिप्लो बाटो छ है, त्यही भएर हामी चाहिँ
त्यहाँनिर हेर्नु न भिडियो बनाएर
ओए
रातो माटो चिप्लो बाटो। ओए
ओए जेम्स चौधरी,
ओए ब्लक ठोक्यो गाइस, ब्लक ठोक्यो है।
ओए जेम्स कुच्चे।
अब यहाँ ल गाइस यहाँ चाहिँ मन्दिर हो कि के हो, खतरा रहेछ है। सुटिङ हुँदैछ जस्तो लाग्यो तल्लोतिर। ल हेर्नु सुटिङ हुँदैछ कि फोटोसुट हुँदैछ है।
सुटिङ भएर उयो बन्दुक
ल बन्दुक पनि रहेछ गाइस है। यो चाहिँ सुटिङ पोइन्ट हो जस्तो लाग्यो। ल हेर्नुहोस् बबाल।
यो मैले
ल गाइस हामी चाहिँ खतरा ठाउँमा पुगिसक्यो है। यहाँ यसो बस्नलाई हामी चाहिँ शीतल ठाउँ खोज्दैछौँ है, तर ठाउँ अलि भेटिएन। यतातिर हेरौँ खै शीतल ठाउँ भेटेपछि हामी बस्छौँ है। ल बबाल रुख रहेछ गाइस चाहिँ, यहाँ चाहिँ हरियाली हरियाली है। माथितिर गाउँ रहेछ गाइस चाहिँ। यता हामी बस्ने ठाउँ खोज्दैछौँ। हामी चाहिँ अहिले हिवन डाँडामा छौँ है।
यसलाई
ल गाइस अब चाहिँ हाम्रो यहाँ पार्टी सुरु भयो। ओइ आँप त कस्तो छ त,
कस्तो छ
मिठो छ?
खै
गुलियो छ त।
गुलियो छ? ल गाइस अलिक काँचो रहेछ आँप चाहिँ,
बम्बे अब पल्ने सिजन होइन
त्यही भएर बम्बे आँप खान्छ हामी है। बोक्रा खानु
गाइस। फर्स्ट टाइम मुकबाङ है, मुकबाङ
सस्तावाला मुकबाङ। अब यस्तो गाइस यसमा यो लगाउने नुन होइन, ओइ धेरै लागेछ।
फर्स्ट बाइट भन्नु न।
ल this is first bite guys है।
यो
फर्स्ट बाइट है मेरो पनि।
ल अब तिम्रो
मौरी हो।
वाह बबाल। बोक्रा चाहिँ फ्यालेर खान दामी हुँदो रहेछ है, त्यो बोक्रा खाँदा हुन्छ, मिठो रहेछ है। ल गाइस यस्तो बनाइसकेँ मैले है।
गोठ डाँडामा एउटा मन्दिर छ त, हो त्यहाँनिर सर्प छ।
अब यसमा टक्क यस्तो नुन लगाउने है। वाह अब मजा आएको अरे गाइस यस्तो गरेर।
त्यहाँनिर नुन त किन नहाले?
खुर्सानी रहेछ है।
दाइको त क्या आइडिया रहेछ।
टेक्नोलोजिया
टेक्नोलोजिया वन्स अगेन। ल यस्तो बनायो है गाइज।
टेक्नोलोजिया
ल यस्तो भ्यू हेर्दै गाइज, ल यतातिरको भ्यू यस्तो, यतातिरको भ्यू यस्तो, काठमाडौँको भ्यू यस्तो है। ल अब यता हामी धरहरा पनि देखिरहेछ।
गाई डरारा है डरारा
अहिले हामी खाएर सबै कुरा देखाउँछौँ यहाँ। अहिले चाहिँ हामी खानामा बिजी है गाइज। हेर्नुहोस् है दर्याम दर्याम काँचो आँप दर्याम दर्याम गाइज है यो।
गल्याम गल्याम नगर्नु त्यसो
मजा आयो गाइज। अब हामी सकाएर भेट्छौँ गाइज एकैचोटि है त। फाइनली गाइज हामी चाहिँ आँप खाएर फेरि अलिकति माथि आएर टक्क लागेको बबाल भ्यू हेर्दैछौँ है।
गाइस। फेरि औषधि गाइस, फेरि औषधि खाएको होइन है।
ल हेर्नुहोस्, this is heaven डाँडा है। के अरे यो?
कोट डाँडा
ओइ कुरा बिगारे नि तिमीले। के अरे कोट डाँडा?
ए त्यो चियान डाँडा, चियान डाँडा।
कोट डाँडा चाहिँ अलि माथि गाइज है। कोट डाँडा अलि माथि, यहाँ चाहिँ च्यान डाँडा, यहाँ चाहिँ हेभन डाँडा पनि भनिन्छ गाइज है।
मम्मी राजा
तर यहाँ चाहिँ यो फार्म हो कि जस्तो लाग्यो, पुरानो यो गभर्मेन्ट हो कि अब व्यक्तिगत मान्छेको है। स्याउको रुखहरू अनि कागतीको सुन्तलाको रुखहरू रहेछ, तर सुकिसकेछ अहिले चाहिँ है।
पेट त मेरो अस्ति भर्यो यार।
पेट भर्यो सब सुकेछ। ओ यहाँ के फल भेटियो गाई चाहिँ यो? What is this? ओइ यो हेर्नु गाई चाहिँ के हो यो, नाम थाहा छ भने कमेन्ट गरिहाल्नुहोस् गाई चाहिँ।
अचार बनाउँछ यसले, अचार
यहाँ यो फल छुट्टै छ है, अनि यो छुट्टै छ। यो चाहिँ गोलभेडा टाइपको छ है।
होइन यो चाहिँ होइन, यो अचार बनाउँछ।
अर्को अचार बनाउँछ।
अब त्यो चाहिँ के हो थाहा होइन है।
ए खतरा भ्यू हेर्नुहोस् गाइज,
औ त्यहाँ पनि
एक नम्बर पहिले यार।
ल भ्यालीको है। ल
गेस हान्नु है गाइस कमेन्टमा।
कमेन्ट हान्नुहोस् गाइज है, के हो यो, तपाईँहरूकोतिर के भन्छ, हाम्रोतिर थाहा भएन है।
हेलो होइन, 10 लाख करोड मिलियन आयो भने भ्युज होइन,
मैले चाहिँ ल मिलियन भ्युज आयो भने 1 लाख रुपिस गिभ अवे है त।
गिभ वे।
खतरा फुल है गाइज, कस्तो छ बवाल हेर्नुहोस् गाइज, बवाल। यहाँको यस्तो फुल फुल रहेछ। यहाँ अम्बाको रुख पनि रहेछ गाइज है। ल हेर्नु अम्बा पनि फलिरहेछ सानो सानो है। तर यहाँ चाहिँ पहिले खतरा बवाल फार्म रहेछ है। ल हेर्नुहोस् अम्बा फलिरहेछ है। यहाँ हेर्नु लत्रामै छ। अब यो ठुलो हुन दिँदैन होला, बाँदरहरूले खाइहाल्छ होला गाइज है।
यो नि मलाई ओखर जस्तै लाग्यो।
ल गाइज यो चाहिँ सानोवाला ओखर है, बबाल हुन्छ यो चाहिँ, मिठो हुन्छ, दाँते ओखर हो। यो पनि हुँदो रहेछ गाइज है। यहाँ ओखर चाहिँ टन्न फलेछ है। अब ओखर खाने बेलामा आउनुपर्छ जस्तो छ है। यहाँ सानो खालको ओखर हो नि यो, मिनी ओखर के भन्छ, मिनी वालनट।
मिठो हुन्छ नि, त्यही हो नि
ल गाइज यहाँदेखि चाहिँ भ्यू चाहिँ बवाल आउँदैछ है, यो काठमाडौँ भ्यालीको भ्यू। ओखरको रुखको छेउबाट हामी चाहिँ यो भ्यू खिच्दैछौँ गाइज है। ल हेर्नुहोस् बवाल, आज चाहिँ मौसमले पनि साथ दियो है। ल हेर्नुहोस् काठमाडौँ भ्यालीको बवाल सिन है।
कति
अनि यहाँ चाहिँ हाम्रो केटाहरू ल मात्र ललितपुरबाट 1 घन्टामा हिँडेर स्वर्गको डाँडामा पुग्नुहोस् होइन।
मात्र ललितपुरबाट जम्मा 1 घन्टामा
ल आँप खाने मान्छेले एकचोटि रिभ्यू दिउँ न, कस्तो छ?
मिठो
मिठो छ? कहाँको आँप हो?
गाउँको
गाउँको? कसको गाउँको? उसको गाउँ। उसले चाहिँ स्पोन्सर बाई के हो तिम्रो नाम रे?
सङ्गीत
स्पोन्सर बाई सङ्गीत है। गाउँको आँप रे गाइज है, तराईको। तराई कुन ठाउँको रे?
लान
लाहानदेखि बम्बई आँप यहाँ हाम्रो सानो गाउँमा पुगेछ है।
इम्पोर्ट भएको छ
इम्पोर्ट भयो हाम्रो सिधै ललितपुरमा। अनि हामी चाहिँ आँप खान यहाँ रमाइलो गर्न हामी कोट डाँडातिर आयो है। कस्तो लाग्यो हाइकिङ चाहिँ, मजा लाग्यो? नेक्स्ट टाइम कहाँ जाने अब?
कोट डाँडा।
नेक्स्ट टाइम हाम्रो कोट डाँडा हुन्छ गाइज, टार्गेट माथि छ।
अनि त्योभन्दा
त्योभन्दा पहिले अन्त छ कहीँ?
लाखुरी भन्ज्याङ त जान सक्दैन, सक्दैन।
लाकुरी भन्ज्याङ। लाकुरी भन्ज्याङ टाढा सक्दैन तिमी, लगभग 10-15 किलोमिटर पर्छ।
के अरे त्यहाँ त मान्छे हराएन एउटा।
मान्छे हरायो नि एउटा। लाकुरी भन्ज्याङ जानुहुन्न है।
थाहा छ, चितुवा हुन्छ, चितुवा
हो, चितुवा हुन्छ, बाघ हुन्छ, भालु हुन्छ होइन, त्यही भएर हो नि।
साँच्ची हुन्छ त्यहाँ, हामी जाने बाटोमै हुन्छ।
हो यो केटीले जिस्काउँछ, आँखा देखाउँछ भन्थ्यो नि तिमीले, कस्तो गराउँछ र आँखा? कस्तो? यता हेऱ्यौ न, यता हेरेर भनिदिउ न। हो यस्तो गर्छ ठुल्ठुलो केटीले हो?
यस्तो गर्छ रे ठुल्ठुलो कि तिमी जत्रो ठुलो।
तिमी जत्रोले कि ठुलोले? ठुलो केटीले तिमीलाई जिस्काउँछ? ए ल ल, भोलिदेखि जिस्कायो भने मलाई भन्नु, म कारवाही गर्छु है। कसले जिस्काउँछ मलाई भन्नु है। आँखै झिम्काइदिन्छन्? कस्तो गर्छन्?
म नि आँखा झिम्काइदिन्छु नि यसरी।
सानोले त जिस्काउँदैन? ए गाह्रो रहेछ, त्यसरी जिस्काउनु पाउँदैन है। कोही हेर्दै हुनुहुन्छ भने ऊ मान्छेलाई जिस्काउने मान्छे होसियार है, सावधान, अब म कारवाही गर्नेछु। त्यसरी अरूलाई जिस्काउनु पाउँदैन, आँखा मारेर झिम्काएर है, हो कि होइन? अत्याचार गर्नु पाउँदैन है। ल गाइज म चाहिँ यहाँबाट अब टक्क यहाँ क्लाइम्बिङ गर्दैछु है, मुढामा चढेर टक्क पोज हान्नुपर्छ यस्तो खालको है, बबालवाला पोज हानिदिन्छु गाइज है, हेर्दै गर्नुहोस् है त। ल म चढेँ गाइज यसरी, ओइ सकिँदैन जस्तो लाग्यो,
दाइ लड्नुहुन्छ?
सक्दैन म।
के उभिन आँटे?
ल गाइज उभिन आँटेँ गाइज है म।
ल ल
ल 1 2 3। ल गाइज म चाहिँ खतरा पोज हान्दैछु।
खतराका खिलाडी है।
खतराका खिलाडी गाइज यहाँबाट हेभन डाँडादेखि है पुरा खतरा देखिरहेको छु म। ल गाइज म खतरा अब यहाँबाट जम्पिङ हान्दैछु है। म यहाँ उड्ने फ्लाइट हुँदैछ गाइज है, 201 flight number 201। Now take. खतराको खिलाडी गाइज, देखा रे कैसा जादु गाइज, जादु हेरे गाइज, जादु हेरे गाइज। यहाँबाट यस्तो छ है, तल झऱ्यो भने चाहिँ यहाँबाट ढाड फुस्किन्छ, त्यही भएर म यहाँबाट टाढाबाट भिडियो बनाउनु लागेको थिएँ गाइज है। यस्तो बबाल है। ल यहाँबाट चाहिँ हेभन डाँडा गाइज, यो चाहिँ बबाल देखिरहेछ पारितिर सर्लक्कै। अब यहाँ चाहिँ जङ्गल। ल गाइज दामी सिटीको भ्यू है, भक्तपुर, काठमाडौँ, ललितपुर सबै देखिन्छ यहाँबाट छर्लङ्गै गाइज है। ल हेर्नुहोस् दामी दामी टक्क लाएर है। अब यता पारितिर चाहिँ जङ्गल छ है, जङ्गल अनि कोट डाँडामाथि है।
दाइ त्यो खोलाबाट जाउँ न,
हामी चाहिँ यहाँ अलिकति रेस्ट गरिदियो गाइज है, मजाले आनन्दले। यहाँ टाइम ल्याप्स पनि बनाइयो।
मलाई त अझै बस्नु जस्तो भयो है गाई।
टाइम ल्याप्स चाहिँ हामीले यहाँबाट जुगाड बनाएको थियो है गाइज, यहाँ राखेर टक्क हामी त्यहाँ बसेको थियो है। भ्यालीको भ्यू हेऱ्यो।
यसमा नि एड गर्ने हो हजुर टाइमले।
टाइम ल्याप्स आउँछ कहाँ?
तल जाउँ कि तल मासतिर नजाउँ?
यहाँ माथि जाऊँ न, त्यो घर छ नि, त्यो घरको छेउमा जाउँ अनि त्यसपछि रिटर्न हौँ है। बबाल ठाउँ यस्तोमा है, आनन्दले यसमै एउटा घर बनाउनु पाए रमाइलो हुन्थ्यो गाइज है। नेचरसँग रमाउनु पाउँदा चाहिँ एकदम खुसी मिल्छ गाइज है। यहाँ पनि एकदम खतरा अम्बाको रुख रहेछ गाइज है। ल हेर्नु तर यहाँ फार्म नै रहेछ गाइज है, कसैको बारी थियो कि अब सरकारी थियो है, त्यो चाहिँ थाहा भएन। तर अम्बा चाहिँ बबालै फल्दैछ यहाँ हेर्नु गाइज। ल लत्रामै छ कि अम्बा चाहिँ, यो अम्बा यो भर्खर फल्दैछ है।
के हो दाइ?
अब यो रुख चाहिँ ठुलो रहेछ, बेलौती पनि भन्छ अम्बा पनि भन्छ होइन।
दाइ हामी फेरि यहाँ आउने ल।
ल अब चाहिँ हामी ठुलो ठुलो अम्बा पाकेपछि खान्छौँ हामी,
तर धेरै जसो मान्छेले चाहिँ सहरको मान्छेहरूले चाहिँ के अरे अम्बा भन्छ, तर गाउँको मान्छेले चाहिँ बेलो
अम्बा भन्छ। यस हामी चाहिँ गाउँतिर बेलौती भन्ने हुन्छ गाइज है।
ए किन कुल्चिएको?
अब यतातिर मान्छेहरूले चाहिँ अम्बा भन्दो रहेछ। कहाँ छ ओइ बाख्राको त केही
ऊ बाख्राको
हामी पहिले यहाँ आउने बेला
हुँदैन। अब यहाँ हामी अलिकति माथिसम्म जान्छौँ अनि त्यसपछि हामी ब्याक टु होम लाग्नुपर्ने हुन्छ गाइज है।
तान्यो दाइ तान्यो।
ओइ सिसा छ है यहाँ।
सिसा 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 सिसा
यहाँ चाहिँ एकदम शीतल है, रमाइलो ठाउँ रहेछ, मजा आयो जे होस् है। छोटो मिठो हाइकिङ गर्नु छ भने यता आउनुपर्ने रहेछ। आज म पनि फर्स्ट टाइम आएको है बच्चाहरूसँग, तर रमाइलो भयो गाइज है। यता अर्को बारीमा आयो क्या हामी, होइन बारीमा
गोदावरी अब कडाको रुख पनि छ अब
बाटो छैन यहाँ। ए
ऊ उता रहेछ ऊ।
यहाँ त घर रहेछ गाइज है, यहाँ त बारी रहेछ, यता पनि घर रहेछ, बाटो ब्लक छ हामी यहाँ चाहिँ।
दाइ उता हेर्नु न। दाइ ऊ
यहाँ पारी जङ्गलमा प्लटिङ हाने रहेछ है खतरा।
ऊ दाइ
के हो?
फेरि खोइ त्यति नास्पति
ए यहाँ नास्पतिको बगैँचा रहेछ गाइज है। अब हामी उतातिर लागौँ होइन, काँचो हुन्छ अहिले खाँदैन।
भनेर खाऊँ न,
यो हामी चाहिँ गाउँमा पुगेछौँ गाइज है।
स्याउ जस्तो हुन्छ।
पारीतिर चाहिँ खतरा प्लटिङ हाने रहेछ।
यसलाई घर चाहिँ बगाल्छ है अरू भन्दा।
यहाँ चाहिँ घर चाहिँ अर्ग्यानिक घर गाइज है, डाँडामा। यहाँ चाहिँ आनन्दको ठाउँ गाइज है, एकदम भगवान लाग्यो है।
शब्द शब्द बोलिरहने।
कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिहाल्नुहोस् गाइज है। अब यस्तो नजिक भए चाहिँ यहाँ आउनुहोस् गाइज है।
मान्छेहरू यहाँ आउनु सक्नुहुन्छ, तर फोहोर चाहिँ आफूले लिनु।
काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने यतातिर एकचोटि आउनै पर्छ गाइज हाइकिङ गर्नलाई है। अब यहाँ चाहिँ यो घाँसलाई के भन्छन् तपाईँहरूकोतिर है? What is the name of this plant? के हो यो? अब हाम्रोतिर चाहिँ यो माओवादी झार भन्छ गाइज है। अब यसको म जादु देखाउँछु एकछिन है। ल गाइज म चाहिँ यो हाम्रो माओवादी झारको पात बजाएर एकदम जादु देखाउँछु गाइज है। कुखुराको आवाज गाइज है।
ओइ यहाँ अब कसको छ? ल दम छ नि बटरफ्लाईको निकालिदिनु।
कुकुर आयो।
यहाँ हाम्रो डन साहब है।
यता हेर न।
ओ दाइ म यहाँ हाम्रो बिन बुलाई मेहमान
अझ अझ
होइन के छ बाबु?
नगर्न भाइ। दाइ गल्ती भयो, दाइ गल्ती भयो क्या मेरो, मबाट धेरै ठुलो गल्ती भयो क्या दाइ। दाइ मेरो हातबाट धेरै गल्ती भयो क्या दाइ। दाइ ए दाइ मेरो हातबाट धेरै गल्ती भएछ क्या।
मलाई डराउँछ म के हो? जाउँ न, रमाइलो मानेछ क्या, म जिस्काउँछु है यसलाई।
हुँदैन।
अनि के हुँदैन, के हुँदैन गर्दिन न।
तिमी त्यहाँ
ओ कुकुर, ओ के कुरकुर ल लगाट्यो भने त म जाने।
यता पनि हेर न,
या कुकुर नि सख हुँदै।
देखिरहेछ
कुकुरको आवाज निकाल्न, कुकुरको आवाज निकाल्न। ल ल ल
गाइज। म यहाँ जादु गर्दैछु है। एकछिन म कुकुर रोएको आवाज निकालिदिन्छु गाइज है।
बच्चाको आवाज, बच्चाको।
कुटाइ खाँदाखेरि रुन्छ नि है त्यस्तो है। रोक एकछिन, यता आइज, कम आइज। प्र्याङ्क प्र्याङ्क बाबु प्र्याङ्क। म यसलाई तर्साइदिन्छु है,
ल मम्मी हमारा भूत निकल जाएगा क्या बताऊं भैया मैं।
यसलाई तर्साइदिन्छु है।
ओए दाइ त खत्रै हो। यहाँ हेर्नु है, यहाँ हाम्रो यहाँ कुकुर साबा भाइ। ल ल ल ल भाग्यो भाग्यो।
जाऊँ दाइ।
कुकुरको सातो खायो रे।
हेलो गाइस, यहाँ हेर्नु, यहाँ हामी यहाँ फर्किने है, चलाउने यहाँ भिड हेर्नुहुन्छ।
ल गाइज, हामी चाहिँ खतरा बाटोमा है, खतरा बाटोमा, लोकल बाटोमा हामी हिँड्दैछौँ गाइज है।
यहाँ एकदम लोकल बाटो है, लोकल। दाइ गाइस होइन, यो यस्तो यो भिडियोमा यस्तो जस्टिस गर्नु सक्दिनँ क्या म, यस्तो भइहाल्छ,
यस, this is heaven डाँडा होइन, हेभन डाँडा
यस्तो भइहाल्छ नि होइन। चलो बाटो चाहिँ अलिक गाह्रै छ है, त्यो अलि त्यो काठमाडौँमा बस्ने मान्छेहरूलाई चाहिँ अलि सक्दैन होला है यो बाटो, गाउँलेहरूलाई चाहिँ अलि सक्छ है।
बाटो चाहिँ अलिक गाह्रो, हामी चाहिँ खतरा हो है।
हेर्नुहोस् न यहाँ भ्यू यस्तो आउँछ नि होइन हजुर, यहाँ आयो भने मात्र थाहा हुन्छ कि कस्तो बवाल भ्यू हुन्छ।
एक नम्बर। गान्जा गान्जा गान्जा
गान्जा गान्जा
गान्जा गान्जा गान्जा गाइज, के हो यो? What is this?
गाजा हो
हामी चाहिँ आडु किनेर खाएको गाइज है। अब आडु चाहिँ खासै मिठो रहेनछ, खस्यो गाइज है। म आडु देखाउँछु यहाँ। आडु कस्तो थियो भन्दाखेरि गाइज यस्तो रहेछ। ल गाइज, मिठो छ कि भनेर किनेको गाइज है, यस्तो रहेछ, हरियो रहेछ अनि कर्याप कर्याप गर्छ गाइज है।
हामीलाई खाने सच्चे गरेको थियो।
यो हेर्नु ल,
भित्रबाट रातो।
तितो तितो है। सुरुमा चाहिँ यस्तो गाइज है, जति भनिदिनु न भने होइन, मैले 50 रुपियाँ झिकेर दिएँ। अनि लास्टमा त कति अरे 150 रुपियाँ।
120
बाहिर बेच्यो भने 200 आउँछ गऱ्यो भने 100, लास्टमा 140को चुना लाग्यो गाइज है।
अनि चटपटे चटपटे बनाइदिनु न, पैसा देऊ न। त्यो अस्तिको पैसा लिनु भएन।
जाउँ न ल अब।
ल गाइज, मिठो रहेन त, हामी सिधै रुम जान्छौँ है।
अब पानी चाहिँ पर्न आँटिछ है केटाहरू।
मौसम हेर्नु गाइज चाहिँ पुरै खतरा अन्धकार हुन लागिसक्यो। अब पानी पर्न लागेको चाहिँ अब यो भ्लग चाहिँ यहीँ सकौँ गाइज है। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोस् गाइज है।
Thank you watching for video.
Thank you for watching and see you in the next vlog guys है त।
video.